मगर बाजा, भाइरल मगर बाजा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कोट भर्स हुन्छ। अब पछि प्राइजमा थाहा लाग्छ।
मगर बाजा सहितको मनाउने भन्ने हाम्रो सञ्चालक समितिको निर्णय सहित पारित भएको र।
मगर बाजामा सबै भव्य डान्स।
हिजो बाछामा जन्मिएर आज पोखरामा आएर पनि यसरी भेला हुन पाउँदा धेरै गर्वको कुरा हो।
यो फर्स्ट टाइम होला यो बाछाली समाजमा यो पञ्चबाजा सहितको यो भोज भएको।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, बाजा गाजा बजिसक्यो, हाम्रो बाछाली एकता समाजको पिकनिक सुरु भइसकेको जानकारी दिन्छु। र आज भन्नुपर्दा हाम्रो बाछाली एकता समाजले अलग नयाँ टाइपको यो पिकनिक प्रोग्राम योजना गरेको छ। मगर बाजा, भाइरल मगर बाजा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मगर भाइरल बाजाको साथ, बाजा गाजाको साथ यो बाछाली एकता समाजले पिकनिक प्रोग्राम गरेको छ। यो पिकनिक प्रोग्राममा के के एक्टिभिटिज हुन्छ मैले गोप्रो हिरो 13बाट कैद गरेर देखाउँछु। त्योभन्दा पनि आज अनौठो टाइपको भ्लग छ र प्लस पिकनिक भनिसकेपछि बाजा गाजा सायद फर्स्ट टाइम होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अगाडि मैले गोप्रो 13बाट यो प्रत्यक्ष तपाईँहरूलाई बाजा गाजाको साथ हाम्रो पिकनिक प्रोग्राम सुरु भएको जानकारी दिँदै आजको हाम्रो बाछाली एकता समाजको यो पिकनिक प्रोग्राम बाजा गाजाको साथ सुरु भयो। तिमीले दुई चार शब्द भन ल।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी छुट्टै खालको यो भ्लगमा पनि हजुर पिकनिकको हेर्न पाउनुहुनेछ।
पिकनिक
आज हामी यो चाउथेको श्री साधना मार्गमा हामी पिकनिक पोइन्टमा आएका छौँ, किनभने यो चाउथेको नयाँ एयरपोर्टको छेउैमा पर्छ। त्यस कारणले अब यो आजको भ्लगमा हजुरहरूले यो पिकनिक पोइन्टको पिकनिकको कार्यक्रमहरू प्रोग्रामहरू देख्न पाउनेछ साथीहरू।
पिकनिकको प्रोग्रामहरू देख्नु
हस्।
ओके, अगाडि मेरो गोप्रो 13बाट स्टार्टिङ भ्लग तपाईँहरूले मगर बाजाबाट लिएर प्रत्यक्ष तपाईँहरू देख्न चाहनुहुन्छ। ओके, ल हेर्नुहोस् दर्शकवृन्द, यो बाछाली एकता समाजको एउटा हामीले पिकनिक प्रोग्राम राखिएको थियो। यसमा हामीले मगर बाजा ल्याइएको थियो। मगर बाजाको साथ यो पिकनिक प्रोग्राम गरिएको छ। सबै भव्यको साथ डान्स हुँदैछ। ल हेर्नुहोस्, क्लोज राजु, क्लोज गुड उठ्न बस कम्पिटिसन। यो ल हेर्नुहोस्, कम्पिटिसन हुँदैछ यहाँ। Good, close close. ल हेर्नुहोस्, यो हो कम्पिटिसन भनेको। यो भाइरल डान्स, यो भन्छ भाइरल डान्स। यो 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 उठ्न बस, नजिक नजिक होइन, उठ्न बस, गुड। यो गुड। ल हेर्नुहोस्, एकदम भाइरल डान्स।
लगभग हामी चाहिँ यो आजको यो कार्यक्रममा लगभग 60-65% हामी अगाडि बढिसकेका छौँ।
बाछाली एकता समाजको सचिव रुस्तम श्रेष्ठको बात चल्दैछ।
अब मात्रै 40% कार्यक्रम हाम्रो बाँकी रहेको छ। अब चाहिँ हामीले भन्नुपर्दा 1:15देखि हाम्रो लन्च सुरु हुन्छ, जसमा चाहिँ पहिला बच्चाहरू, महिलाहरू र चाहिँ पुरुषहरू साथीहरूले खाना लिइदिनु होला। र त्योभन्दा अगाडि हाम्रो बचेको कार्यक्रमहरू मैले भन्नुपर्ने हुन्छ।
तर त्योभन्दा पहिला मलाई एउटा के कुरा लाग्छ भन्दाखेरि आज हामी जाने यो बाछाली एकता समाज, हामी यो बाछा एकता समाज, हाम्रो बाछाली समाजबाट विवाहित भएर विभिन्न ठाउँमा जानुभएका दिदीबहिनीहरू, चेलीहरू लगायत हामी दाजुभाइहरू आज समग्रमा यसरी पिकनिक व्यवस्थापनमा भेट हुन पाउँदा धेरै नै खुसी मान्नुपर्छ। गर्दै गर्दा कहीँ कहीँ कमजोरी हुन्छ, त्यसमा जाने तपाईँ हामी सबैले जाने स्वीकार्नुपर्छ। र यो विशेष गरी हाम्रो यस बाछाली एकता समाज हिजो बाछामा जन्मिएर आज पोखरामा आएर पनि यसरी भेला हुन पाउँदा धेरै गर्वको कुरा हो। र यो बाछाली एकता समाज जम्नुपर्छ, हुनुपर्छ भनेर जाने संस्थापक जसले जाने यो बाछाली एकता समाजलाई जन्माउनु भयो र उहाँहरूले जन्माउनु भएन मात्र उहाँहरूलाई साथमा साथ काँधमा काँध दिएर हाम्रो हरेक सदस्यज्यूहरूले एउटा जाने हरेक कदममा जाने अगाडि बढ्नुभयो। उहाँहरू अझै बलवान हो। संस्थापकले त एउटा सिर्फ आवाज मात्र उठायो, तर जाने यो समाजलाई साथमा साथ दिएर अगाडि बढ्नुहुने हरेक घर परिवार, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवा सबैलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, मलाई पढाउने टिचर शिव शर्मा आचार्य सर हुनुहुन्छ, इङ्ग्लिस टिचर। मैले पहिला पनि इन्टरभ्यू देखाएको थिएँ, म सम्मान गर्न चाहन्छु। सरकै अन्डरमा यो एक बाछाली एकता समाजभित्र म एउटा उपाध्यक्षको पोस्टमा बस्न पाउँदा म आफूले आफूलाई सौभाग्य मानि पनि ठान्छु। सरले यो संस्थाको लागि, यो बाछाली एकता समाजको लागि धेरै योगदान गर्नुभएको छ। सरले निकालिदिएको बाटोमै हामी अगाडि बढिएको छ। सर, दुई चार शब्द यो समाजको विषयमा भन्नु पर्यो शिव शर्मा सर।
मलाई आज असाध्यै खुसी लागेको छ। हिजो पनि मैले यही भन्थेँ, मेरो बाबु, मेरो विद्यार्थी विष्णु श्रेष्ठ यसरी अगाडि पाउँदा, यो अवस्थामा देख्दा अत्यन्तै अत्यन्तै मैले जसलाई मैले शब्दबाट बयान गर्न सक्दिनँ, असाध्यै खुसी लागेको कुरा म जानकारी गराउँछु।
ल मेरो प्यारो सर, सबैको बाछालीको प्यारो सर शिव शर्मा सरलाई मेरो सम्मानजनक नमस्ते छ सर।
धन्यवाद, नमस्कार,
यसरी नै अझै 40 वर्ष, 40-50 वर्ष बाँचेर हाम्रो समाजलाई यो बाटोमा दौडाउनु होला भन्ने मैले आशा प्रकट पनि गरेको छु सर.
धन्यवाद, धन्यवाद बाबु।
Thank you so much sir, एकदम प्यारो सर। हाम्रो रमेश दाई बाछाली एकता समाजको अहिलेसम्म मैले कम्बाइनमा त देखाएको थिएँ, तर यो सञ्चालक समितिभित्र वरिष्ठ हाम्रो एउटा सदस्य पनि हुनुहुन्छ। र दाई, यो समाजभित्र तपाईँको धेरै योगदान छ, के भन्न चाहनुहुन्छ यो बाछाली एकता समाजलाई?
एकदम हाम्रो विष्णु भाइलाई सबको सपोर्ट छ। आज एकदम पार्टी भएछ, रमाइलो भएछ, इन्जोय भएछ। यसमा सबलाई स्वागत छ। जति पनि हेर्नुहुन्छ, जहाँ पनि जान्छ, लाइक र सपोर्ट गर्नु होला। एकदम thank you, धन्यवाद।
ल thank you so much, thank you so much दाई।
Thank you.
यो समाज, हाम्रो बाछाली एकता समाजलाई यसरी नै माया गरेर अगाडि बढाइदिनु होला।
हजुर,
भविष्यको लागि तपाईँसित ठुलो आशा छ दाई।
एकदम thank you.
Thank you so much दाई। जति पनि छ यो बाछाली एकता समाजको टिमलाई मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यहाँ सम्पूर्ण बाछाली एकता समाजको पार्टीहरूलाई मैले देखाएँ। सम्पूर्ण मेरो युट्युबको साथीहरू, दर्शन भेट गर्न चाहन्छु। हाम्रो यो पहिला पनि मैले देखाएको थिएँ, संस्थापक अध्यक्ष भनेर धेरै जग्गामा देखाएको छु। मेरो रिलेसनमा मित काका पर्नुहुन्छ। यो समाजलाई हुर्काइदिनु भयो, जन्माइदिनु भयो। बल्ल हामीले यसलाई पत्ता नै गुरुङ बाजा, मगर बाजा, पञ्चे बाजा, जो पनि बाजा छ, जो पनि जे छ, जब संस्थापक अध्यक्षले जन्माइदिए थियो र पो बल्ल यो ल्याउन पाइयो होइन। त्यस कारण मैले गर्व फिल गर्छु काकालाई।
धन्यवाद हाम्रो,
र यो उमेरमा पनि होइन, पछिल्लो सालको मैले पिकनिक भएको थियो, त्यसमा मैले भन्दा अझै फास्ट बाइक चलाएर उहाँ हिँड्नुहुन्थ्यो कि म गर्व फिल गर्छु। र काका, तपाईँले यो बाछाली एकता समाजमा ठुलो योगदान छ तपाईँको होइन, ठुलो योगदान यसले छ कि तपाईँले यो समाजलाई हुर्काएर यहाँसम्म पुर्याइदिनु भयो होइन। जति तारिफ गरे पनि कम छ। र यो बाछाली एकता समाजमा आज पिकनिक मगर बाजाको गाजा बाजाको साथ भइरहेको छ होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
Thank you हाम्रो छोरा विष्णु श्रेष्ठलाई। विशेष गरी आज बाछाली एकता समाजले गरेको वनभोज कार्यक्रममा हाम्रो उपाध्यक्ष, हाम्रो बाछाली एकता समाजको उपाध्यक्ष, अब बन्ने हाम्रो अध्यक्ष विष्णु श्रेष्ठ र संसारमै नेपालीको नाम चाहिँ उच्च राख्ने र सम्मान राख्ने, नेपालमै नेपालीकै चाहिँ नाम चाहिँ चिनाउन सक्ने र सक्नुभएको हाम्रो विष्णु श्रेष्ठज्यूलाई विशेष गरी धन्यवाद। र आज यो वनभोज कार्यक्रममा अरेन्ज गर्नुहुने हाम्रो विशेष गरी हाम्रो वर्तमान अध्यक्ष थानबहादुर खड्काज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यो फोटो सेसन गर्दै हुनुहुन्छ विष्णु श्रेष्ठज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो विष्णु बाबुले जो पनि कार्यक्रम भ्लगहरू बनाउनुहुन्छ यो सबैले सेयर कमेन्ट र सबैले माया गरिदिनु होला भन्दै मैले अरू केही भन्न चाहिनँ, दुई शब्द यहीँ नै राख्छु। विशेष गरी विष्णु बाबुलाई धेरै धेरै धन्यवाद।
अब मैले हाम्रो आर्मीको भाइ प्रेम छेत्री,
प्रेम खड्का, प्रेम खड्का, वान नागा
प्रेम खड्का भाइ, वान नागाको, नागा भन्ने बित्तिकै त अब इन्डियन आर्मीमा साथै जान्छ होइन।
पर्व बादशाहको
नागा रेजिमेन्ट साइड फर्स्ट र सेकेन्ड थर्ड तिनटै नागा छ होइन कि दुईटा?
तिनवटा छ।
तिनवटा नागा रेजिमेन्ट छ। हलदारबाट रिटायरमेन्ट छ। भाइको डान्स पनि खतरनाक छ र मैले भ्लगमा क्याप्चर पनि गरेको छु र पहिलाको बिहाको पनि देखाएको थिएँ। र भाइ तपाईँ बाछाली एकता समाजमा इन्भल्भ भएको कति भयो?
सुरुदेखि नै
सुरुदेखि नै हो। तपाईँहरूको ठुलो योगदान छ। भाइलाई भविष्यमा हुनहार अध्यक्ष पनि देख्न चाहन्छु। र भाइ अहिले तपाईँ रिटायर भएर आएपछि होइन के गर्दै हुनुहुन्छ यहाँ?
खेतीबारी गर्दैछु।
खेतीपाती गर्दै हुनुहुन्छ, फ्यामिलीसित फुल मजा लिनुभएको छ। गुड। र बाछाली एकता समाजलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सबैलाई नमस्ते भन्न चाहन्छु। सबै एकै हामी सब मिलेर बस्ने, एउटालाई दुःख तकलिफ हुँदाखेरि मद्दत गर्न चाहने, अब कोही चिज आफूले एडजस्ट गर्नुपर्छ भन्ने चाहन्छु मैले।
गुड। ल भविष्यको कमान सम्हाल्ने भाइ हुनुहुन्छ, एकदमै राम्रो तरिकाले डिल गर्नु होला होइन, यसरी नै अगाडि बढ्नु होला, समाजलाई माया पनि गर्नु होला। र बहिनी हाम्रो प्रेम भाइको बहिनी फ्यामिली हुनुहुन्छ। बहिनी भाइ जबमा हुँदा र यहाँ आउँदाखेरि होइन, जबमा हुँदाको पीडा र यहाँ हुँदाको सन्तुष्टिमा केही फरक पाउनुभयो?
धेरै सन्तुष्टि छ। अब उहाँ भनेको अब अर्काको देशमा अब हिँड्दा अब बोल्दा गर्दा एक त अलिकति आफ्नो शारीरिक ऊ कमजोर भएको कारणले गर्दा नि उहाँलाई यहीँ आएर बस्दा सबै हामी समाजसँग मिलिजुली घुलमिल गरेर हातमा हात साथमा साथ समातेर हिँडौँ, खुसी हौँ भनेर भन्न चाहन्छु।
हजुर। ल बहिनी भाइलाई एकदमै मतलब फौजबाट नै धेरै लिङ्क थियो भाइसित। अरूभन्दा पनि बहिनी भाइ अब हाम्रो उमेर गइसकेको, स्वास्थ्यको ख्याल गरेर दाम्पत्य जीवन यसरी नै बिताउनु होला भन्ने मेरो शुभकामना छ। बिदाउँ भाइ बहिनी।
Thank you भाइ।
ल अप्सरा बहिनी लगायत बिन्दु बहिनी प्रेम भाइसित बिदा हुन जान्छ। Thank you so much. ल हाम्रो म्याडम पनि यो बाजा तालमा प्लस काकीमाङ डान्स गर्दै यसमा बाछाली एकता समाजको यो मगर बाजामा ल हाम्रो म्याडम पनि जोसको साथ डान्स गर्दैछन्, प्लस हाम्रो काकीमाङ जोसको साथ। गुड। यो पुरा सबै बाछाली एकता समाजको चेलीहरू सबै भव्यको डान्स गर्दै ल हेर्नु, ल हेर्नु यो ड्रेसमा। गुड।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई हेर्नुहोस् त, हाम्रो अध्यक्षज्यूको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, प्लस बुहारी। आमाको त कुरै नगरौँ। अब कति वर्षको हुनुभयो अरे आमा? कति वर्षको हुनुभयो आमा?
कति वर्ष?
उमेर कति भयो आमाको?
76।
76 वर्षमा पनि अझै यस्तो नाचेर पिकनिक जुन डाँडामा नि पुग्नुहुन्छ कि, यो भनेको एकदमै खुसीको कुरा हो। मेरो टिकटकमा पनि देखाएको थिएँ आमालाई, युट्युब पहिलाको युट्युबमा पनि देखाएको थिएँ। एकदम खुसी, सर्वप्रथम पहिला त खुसी हुनुपर्छ। नमस्ते दिदी, हाम्रो पहिलाको कोषाध्यक्ष मुक्ति दाईको म्याडम हुनुहुन्छ। दाईहरू अस्ट्रेलिया अमेरिकातिर धेरै घुमघाम हुन्छ, त्यस कारणले उहाँ पदमा नियुक्ति भएर एकदम बिन्दास जिताउनु भएको छ। अस्ति भएर अस्ट्रेलिया पनि गएर आउनुभयो। दिदी, मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई आज पिकनिकको विषयमा दुई चार शब्द भनिदिनुहोस् त,
खै के भन्ने भाइ,
कस्तो लागेछ बाछाली एकता समाजको पिकनिक?
एकदम रमाइलो लाग्छ। हजुरलाई कस्तो लाग्छ?
मलाई त एकदमै बिन्दासै लागेछ दिदी। अब पञ्चे बाजाको साथ होइन, पिकनिकमा सायद फर्स्ट टाइम भयो होला यस्तो कोही पनि पिकनिकमा होइन।
हो त नि, एकदम रमाइलो भयो।
ल रमाइलो भयो। आमालाई कस्तो लागेछ आमा?
एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ। नाच्नुपर्छ आमा, अहिले नाच्नुपर्छ।
अहिले नाच्ने हो।
ल यो उमेरमा पनि यति जोस छ हाम्रो अध्यक्षज्यूको आमाको। थानबहादुर खड्काजीको हाम्रो बाछा एकता समाजको अध्यक्ष हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ। ल हेर्नुहोस् जोसिलोपन उहाँको बुहारी। बहिनी नमस्ते। अब बाछा एकता समाज जमराको तपाईँहरू के भन्न चाहनुहुन्छ?
नमस्ते दाइ। राम्रो छ, रमाइलो छ।
हो, यसरी नै रमाइलो गर्नु पर्यो होइन?
हजुर दाइ, यसरी नै गर्नुपर्छ रमाइलो।
ल ल बिदाउँ बहिनी, आमा, दिदी, ल दर्शन भाइ आफ्नै ख्याल गर्नु होला।
हुन्छ दाइ।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज बाछाली एकता समाजको यो सबै भव्य पिकनिक प्रोग्राममा हामीले मगर बाजा ल्याएर यो सम्मानको साथ बाछाली एकता समाजको जति पनि टिमवर्क छ यसमा हामीले सबै भव्यको साथ पिकनिक मनाइएको छ। त्यसकारण मैले के भन्न चाहन्छु भने हर समाज, कोही पनि समाजले यसरी नै एउटा नयाँ टाइपको लिएर सबैले मजा गर्नुपर्छ भन्ने मेरो धारणा छ। किन भन्दा यसरी चेलीहरूसित सबै एकता समाजबाट कट्ठा भएर साथीभाइसित यसरी इन्जोयमेन्ट गर्न पाउँदा एकदम खुसीको कुरा हो। मैले के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि समाजको साथीभाइहरू हुनुहुन्छ, कहिलेकाहीँ नयाँ पनि गरेर देखाउनुहोस्। ल हेर्नुहोस्, सबै भव्यको साथ यो बाछाली एकता समाजको चेलीहरू कम्पिटिसनमा डान्स गर्दैछ। यसरी नै अगाडि बढ्नु होला भन्ने मैले प्रत्यक्ष जानकारी गर्न चाहन्छु। सर्वप्रथम पहिला त मैले के भन्न चाहन्छु भने यसै समाजका अध्यक्ष थानबहादुर खड्का र म उपाध्यक्ष छु र दाईको मैले धेरैचोटि ब्लगमा देखाइसकेको छु इन्टरभ्यू। आज मैले दाईलाई दर्शन भेट गर्न चाहेँ। हाम्रो अध्यक्ष थानबहादुर खड्का बाछाली एकता समाजको 2-3 बार लिड गरेर पनि गइसक्नु भएको छ, उहाँको धेरै एक्सपिरियन्स छ। र दाई, आज तपाईँको नेतृत्वमा हाम्रो बाछाली एकता समाजले धेरै प्रोग्रामहरू गर्यो। आज यो जो बाछाली एकता समाजमा होइन मगर बाजा ल्याएर तपाईँले तपाईँको सहमतिमा यसरी सबै भव्यको साथ बनाउनु भयो, तपाईँको बाछाली एकता समाजलाई भन्नु के मकसद छ भाइ?
धन्यवाद यस बाछाली एकता समाजका उपाध्यक्ष भाइ विष्णु श्रेष्ठज्यूलाई। हाम्रो यो बाछाली एकता समाज विशेष गरी बिहादी गाउँपालिका 1 बाछा भन्ने ठाउँमा हामी जन्मेर आफ्नो नोकरी गर्ने सिलसिलामा आफ्नो कर्मथलो बनाउने क्रममा हामी सम्पूर्ण बाछा समाजका परिवारहरू अहिले पोखरा गण्डकी प्रदेश भित्र पोखरा महानगरपालिकाभित्र आएर हामी बस्न सफल भएका छौँ। र हामीले यो पोखरामा बस्दै गर्दा हाम्रो एउटा बाछाली एकता समाज पोखरा भन्ने एउटा सङ्गठन तयार गरेको 5-7 वर्ष भइसक्यो, तर हामीले योभन्दा पहिला पनि यो वार्षिक कार्यक्रम हामीले विभिन्न प्रकारले विभिन्न अन्य सिस्टमले हामीले मनाउँदै गर्दै आएको, तर हामीले यो पटकको हाम्रो कार्यक्रम भने मगर बाजा सहितको मनाउने भन्ने हाम्रो सञ्चालक समितिको निर्णय सहित पारित भएको र आज त्यो पारित भएको नियमलाई पालन गर्दै हामीले बाछाली एकता समाजका सम्पूर्ण पोखरामा बस्ने सपरिवार सहित हामीले आज यो मगर बाजा सहितको कार्यक्रम सञ्चालन गरेका छौँ र हामी हाम्रो परिवार अत्यन्त खुसी पनि छ, हामी अत्यन्त खुसी छौँ। र यो हाम्रो अहिले हामीले सञ्चालन गरिरहेको कार्यक्रम हजुरहरू यो विष्णु श्रेष्ठको युट्युब च्यानलबाट जो जसले हेर्नुभएको छ हजुरहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया सबैजनाले राम्रोसँग दिनुहुन म विनम्र आग्रह गर्दै विशेष गरी यो विष्णु श्रेष्ठको यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गरेर सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम कस्तो लाग्यो भन्ने कुरा पनि मैले हजुरहरूको कमेन्टद्वारा विष्णु श्रेष्ठको च्यानलमा गई सबैले हेरिदिनु म हार्दिक अनुरोध गर्दै म एकदम विशेष गरी विष्णु श्रेष्ठलाई हार्दिक आभार एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। हस् त सबैलाई नमस्कार, धन्यवाद।
ल, हाम्रो बाछाली एकता समाजको हुनार अध्यक्षले दुई चार शब्द राखिसक्नुभयो। मैले के भन्न चाहन्छु भने यो समाज बाछाली एकता समाज हाम्रो समाज राम्रो समाज, सबैले काँधमा काँध दिएर हिँड्यो भने यो समाज अवश्य पनि अगाडि बढ्नेछ भन्ने मैले दाइसित बिदा हुन चाहन्छु। नमस्ते दाइ, thank you so much. ल, सम्पूर्ण मेरो युट्युबका साथीहरू, आज यो बाछाली एकता समाज इस्टाब्लिस गर्ने चक्र भाइ, यसमा तपाईँको यो भावना कसरी आयो कि भाइ तपाईँ पर्वतबाट आएर यो समाज इस्टाब्लिस गर्नुपर्छ भन्ने, र यो समाजको लागि त्यो तपाईँको ठुलो योगदान छ, दुई चार शब्द यो बाछाली एकता समाजको विषयमा भन्नु पर्यो भाइ।
हजुर, धन्यवाद दाजु, मलाई दुई चार शब्द आफ्नो युट्युब च्यानल मार्फत राख्न दिनुभएकोमा।
हजुर,
यो बाछाली समाजको गठन कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्दा भन्ने पहिला मैले यहाँ पोखरा आइसकेपछि यो तमु समाज, अरू आँधीखोला समाज, विभिन्न समाजहरू यहाँ थिए। अनि यो समाजको साथसाथै हामी पनि बाछावासीहरू टन्नै छौँ यहाँ, हामीले पनि केही गठन गरौँ, हामी पनि एउटा समाज भयौँ भन्ने एउटा भावना शिव सर र म यता एयरपोर्ट बन्नभन्दा धेरै पहिला कुरो हो।
हो हो,
यता वकिङ जाँदै गर्दाखेरि मैले शिव सरलाई यो प्रस्ताव राखेको थिएँ। त्यसै प्रस्ताव अनुसार नै शिव सरले कुरो अगाडि बढाउनु भयो र यसरी बाछाली समाज गठन भयो। र आज यो फर्स्ट टाइम होला यो बाछाली समाजमा यो पञ्चबाजा सहितको यो भोज भएको धेरै खुसी लाग्यो।
भोज भएको
यो समाजमा यसरी नै यस्तो हुनुपर्छ, समाजमा यस्तो बाजा यस्तो अनौठो टाइपको हुनुपर्छ।
हो, अनौठो टाइपको हुनुपर्छ,
यो फर्स्ट टाइमै हो, तर यो फर्स्ट एन्ड लास्ट नहोस् होइन, यस्तो बाजाहरू क्रमिक रूपमा हुँदै जाउन् भन्ने अपेक्षा राख्दछु दाजु।
हो हो। ल भाइ, जाँदै जाँदा मैले के भन्न चाहन्छु भने बाजा तालको साथ मलाई पनि नाच्न मन लाग्यो, नाचियो पनि।
हजुर,
जाँदा जाँदा मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्ने चक्र भाइले?
मैले यो विष्णु श्रेष्ठ दाजुको युट्युब च्यानललाई सबैले लाइक, सब्सक्राइब एन्ड कमेन्ट्स गरिदिनु होला। मैले पनि गरेको छु, मेरो फ्यामिली सबैले गरेको छ र जति सक्दो हुन्छ सेयर, कमेन्ट्स, लाइक, सेयर गरिदिनु भन्न सबैमा अनुरोध गर्न चाहन्छु।
ल, thank you so much भाइ, तपाईँले होइन उहाँ यस्तो मतलब जब गर्नुभएको छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु भन्दै म बिदा हुन चाहन्छु।
हजुर
Thank you so much भाइ, thank you so much.
हस् त, हस्, धन्यवाद दाजु। ल, दुई चार शब्द राख।
ल ल हेर्नु, बाछाली एकता समाजको सचिव रुस्तम श्रेष्ठको डान्स, ल हेर्नुहोस् है। र यो मगर बाजाको सक्रिय बहिनी नाच्दैछ, ल हेर्नुहोस्। यो गुड फर्स्ट हुन्छ, अब पछि प्राइजमा थाहा लाग्छ। गुड, क्लोज काका, क्लोज। यो ल, सम्पूर्ण मेरो हाम्रो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। सधैँ झैँ मैले नयाँ भ्लग आज लगभग फागुनको आज कति गते हो?
आज त 8 7 7।
8 गते, 7 8 एनिवे जति पनि हो एडिट गर्दाखेरि अलि ब्याक जान सक्छ। हाम्रो यो लास्ट फागुनको महिनामै पिकनिक प्रोग्राम हुन्छ, लगभग फिनिस भइसकेको छ। यो बाछाली एकता समाजले यसरी मगर बाजा ल्याएर हामीले सभ्य भव्यको साथ यो पिकनिक प्रोग्राम गरियो। यसमा ठुलो योगदान छ हाम्रो बाछाली एकता समाजको अध्यक्ष लगायत जति पनि कमिटीभित्रको र जति पनि सदस्यहरू हुनुहुन्छ। यो भ्लग हामीले नयाँ टाइपको भ्लग बनाएर तपाईँहरूलाई देखाइएको छ। र भन्नुपर्दाखेरि यो बाछाली एकता समाजले एकदम नयाँ पिकनिक प्रोग्रामको तरिकाले हामीले भ्लग बनाइयो, किनकि पिकनिकमा यसरी मगर बाजा ल्याएर हामीले कसैले पनि गरेको देखेको छैन। आजको भ्लग कस्तो लाग्यो जस्तोको त्यसै प्रतिक्रिया दिनु होला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर अगाडि त बढाइदिनु हाल्नु होला। आजको पिकनिक यो मगर बाजाको साथ सभ्य भव्यको साथ भयो, कस्तो लाग्यो? अब दुई चार शब्द तिमीले भनेर बताउन।
अब सबै अब पिकनिकको कार्यक्रमहरू सबै सरले भनिसक्नु भएको छ। त्यस कारणले अब यो हामी अब बाजागाजाको साथ रमझम गरेर आज हामी यो चाउथेको श्री साधना मार्गबाट हामी बिदा पनि हुन चाहन्छौँ, किनभने अब 5 पनि बज्न लागेको छ। त्यस कारणले हाम्रो भ्लगहरू कस्तो लामो राम्रो कस्तो लाग्छ झड्को नमानिकन हेरेर साथ सपोर्ट दिनुहोला भन्दै हामी यहाँबाट बिदा पनि हुन चाहन्छौँ। हस्, धन्यवाद।
पर्ख पर्ख बिदा हुन त फ्याट्टै मन लागेन क्या, यो बाजा सुन्दाखेरि फेरि नाच्न मन लागेको छ, तर घर पनि जानुपर्छ, बिदा पनि हुनुपर्छ। मैले फेरि पनि के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि, यहाँ तक माया गरेर 10K को लगभग सब्सक्राइब पुऱ्याउन पुगिसक्न लागेको छ। यसरी नै माया गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी लगायत सम्पूर्ण यो बाजा गाजाको साथ बाछा लेख्दा समाजको टिम बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।